जनकपुर चुरोट कारखाना बालेनको एक आदेशको पर्खाइमा हजारौंले पाउँदैछन् रोजगारी। आजभन्दा 62 वर्ष पहिले सञ्चालन भएको देशको एकमात्र चुरोट कारखाना जनकपुर चुरोट कारखाना लिमिटेड पुनः सुचारूको अन्तिम पर्खाइमा छ। बस बालेन शाहको एक आदेश चाहियो, मन्त्री परिषदको एउटा निर्णय चाहियो अनि कसरी सञ्चालन गर्ने विधि र पद्धति चाहियो। राजनीतिक परिवेशको शिकार भएर दुर्भाग्यवश बन्द हुन पुगेको यस कारखानाले एक समयमा प्रत्यक्ष रूपमा 700 भन्दा बढी कर्मचारीलाई स्थायी रोजगार दियो। अप्रत्यक्ष रूपमा 3000 भन्दा बढीले रोजगारी पाए। राजनीतिक हस्तक्षेप र पतनको कथा। विक्रम सम्वत 2046 सालमा देशमा प्रजातन्त्र स्थापना भएपछि करिब 2 वर्षपछि राजनीतिक नियुक्तिको दौड सुरु भयो। सरकारका प्रतिनिधिले आफ्ना निकटका व्यक्तिलाई कारखानाको मुख्य पदमा नियुक्त दिने प्रवृत्तिको सुरुवात भयो। एक समयमा देशैभरि सबैभन्दा बढी आम्दानी गर्ने चुरोट कारखाना राजनीतिक नियुक्तिको होडबाजीका कारण घाटामा जान थाल्यो। कारखानाका पूर्व कर्मचारीका अनुसार धनुषाकै ख्यातिप्राप्त नेताहरूको राजनीतिक स्वार्थ र आसेपासेको नियुक्तिका कारण यो बन्द गर्नुपर्ने अवस्थामा पुग्यो। भौतिक सम्पत्ति र वर्तमान अवस्था। जनकपुर चुरोट कारखानाको जनकपुरमा मात्रै 33 बिघा 6 कट्ठा जग्गा छ भने 22 ठाउँमा पनि जग्गा छ। जनकपुर धाममा रहेको कारखाना परिसरमा चुरोट बनाउने प्लान्ट मात्र नभएर निम्न संरचना छन्। प्रिन्टिङ प्रेस, छापाखाना, वर्कसप, पावर हाउस, बिजुली उत्पादन गर्ने प्लान्ट, रुस रसियाबाट ल्याइएका मेसिनहरू आजका दिनसम्म पनि कुनै खासै क्षति भएको देखिँदैन। कारखानामा 72 वर्षीय अवकाश प्राप्त कर्मचारी सेठ साहुका अनुसार प्राविधिक टोली र विज्ञहरूले प्रयास गरेमा चुरोट कारखाना मात्र नभई छापाखाना, वर्कसप पनि सञ्चालन गर्न मिल्ने अवस्थामा छ। प्राविधिक क्षमता र सम्भावना। सेठ साहुका अनुसार बन्द हुने समयमा कुनै पनि मेसिन बिग्रिएको थिएन, सबै चालु अवस्थामै थिए। कतिपय मेसिनहरू त 6 महिना पनि प्रयोग भएका छैनन्, जुन विशेष ब्रान्डका अर्डर बनाउन विदेशबाट मगाइएको थियो। ती मेसिनहरू जस्ताको तस्तै अवस्थामा छन्। सर्भिसिङ र इलेक्ट्रोनिक पार्ट पूर्जाहरू मर्मत गरेमा थोरै लगानीमा कारखाना फेरि सञ्चालन हुनेछ। प्रिन्टिङ मेसिन, यसमा पत्रपत्रिकादेखि लिएर कागजमा प्रिन्ट हुने हरेक थोक र आकारका कार्यहरू गर्न मिल्छ। सर्भिसिङ मात्र गर्ने हो भने तत्काल कम जनशक्तिमा यसलाई प्रयोगमा ल्याउन सकिन्छ। वर्कसप, फलामसँग सम्बन्धित कार्यहरू गर्न मिल्ने लेथका मेसिनहरू यहाँ प्रयोगविहीन छन्। यहाँ मोटरसाइकल र गाडीको इन्जिनका पार्ट पूर्जाहरू बनाउन सकिने सामानहरू उपलब्ध छन्। बजारमा नपाइने फलाम र लेथका औजारहरूले यो भरिपूर्ण छ। पावर हाउस, यहाँ बिजुली उत्पादन गर्ने इन्जिन, डायनामो, त्यसैगरी पावर ग्रिड र कन्ट्रोलरहरू यथास्थितिमा छन्। यी अर्बौं रुपियाँका मेसिनहरू विज्ञबाट जाँच गराएर पुनः प्रयोगमा ल्याउन सकिन्छ। सुरक्षा र भविष्यको आशा। कारखानामा सुरक्षा इन्चार्ज तुला खड्का भन्छन्, यस्तै प्रयोगविहीन अवस्थामा रहने हो भने यी मेसिनहरू एक समयपछि कबाडमा परिणत हुनेछ। निजी साझेदारीमा भए पनि यो कारखाना सुचारू भएमा संयमले रोजगारी पाउने र राज्यको राजस्व बढ्नेमा कुनै शङ्का छैन। हाल सुरक्षाका निम्ति 7 जना कर्मचारी छन्। आन्दोलनका क्रममा भवन र प्रवेशद्वारमा केही क्षति पुगे पनि मुख्य मेसिनमा केही क्षति भएको छैन। सानातिना पाट पूर्जाहरू चोरी भए पनि मुख्य मेसिनहरू अहिले पुनः सुचारू हुने पर्खाइमा छन्। अहिले बनेको रासोपा नेतृत्वको सरकारले देशमै रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जाहेर गरेको सन्दर्भमा धनुषामा चुरोट कारखाना पुनः सुचारू हुने प्रतीक्षामा छन्।
हामी काम गरेको यहाँ 5 ठाउँमा काम गर्दै थिएँ। रिटायर भएर यसमा करारमा राखेको छ। अहिलेसम्म करारमा काम गरिरहेको छु। मैले काम गरेको 28 सालदेखि काम गरेको 2066 असार 20 गते मलाई रिटायर गरिदियो। त्यसपछि साउनमा फेरि भर्ना गर्यो मलाई। फेरि त्यहाँदेखि साउनदेखि म गइरहेको छु। अहिले चालु गर्नमा त दुईवटा एकदम कन्फर्म छ, एउटा प्रिन्टिङ मसिन र लेथ मसिन वर्कसप। यो चालु गरेर त झन् राम्रो। अहिले छिटो छिटो कम पैसामा चालु हुने यो दुइटै मसिन। यो त सबै चल्दै चल्दै बन्द भएको छ। त्यो मोबिल ग्रिसको काम छ यसमा त धेरै, यसमा लगत पनि छैन, धेरै टाढो, धेरै पैसा पनि लाग्दैन यसमा। यहाँ त पुरा नेपालको जति कागज पत्र संस्थानहरूको छ या सरकारको छ या प्राइभेट सबै छाप्न मिल्छ यहाँ। वर्कसपमा बनाउने पार्ट गियर सेयर बनाउने जे पनि बनाउने बिक्री गर्ने मिल्छ यहाँ। हाम्रो यो वर्कसपमा यस्तो वर्कसप छ। यहाँ वर्कसपमा नेपालभरमा फेरि गियर काट्ने मसिन छ नि त्यहाँ त सबै गियर हजुर काटकाट मैले देखाइदिएको छु हजुरलाई, सबै हेर्नुभयो, सबै लिनुभयो फोटो।
अब यो कारखाना यसरी नै नचलेको अवस्थामा यसरी राखिरहँदा त यसको नष्ट भएर जानुको विकल्प केही पनि छैन। यसमा धेरै मेसिनहरू पनि छन्, यसको अब छापाखाना छ, वर्कसप छ, उत्पादन मेसिनहरू छन्। यिनीहरू सञ्चालन गर्दा अब यसको यो यहाँको मात्रै जमिन पनि 33 बिघा 6 कट्ठा लगभग जमिन छ, अन्य 22 ठाउँमा जग्गा छ। यसको सम्पत्तिहरू अब यसरी नै अहिलेसम्म यो मेसिन भनौँ न चालु नगर्ने भए मेसिनहरू पनि खिया लाग्दै जाने र यो सम्पत्ति नष्ट भएर जाने हुन्छ। त्यसैले यसलाई चालु गर्ने हो भने रोजगार पनि पाउने, यसले उत्पादन गरेर राज्यलाई पनि फाइदा हुन्छ। अब सुर्ती जस्तो चिजहरूमा चाहिँ राज्यले चलाउने कि नचलाउने, अब त्यो के छ न भनौँ न निजी साझेदारीमा लगेर भए पनि चलाइदिएदेखि राज्यलाई पनि यसले टेवा दिन्थ्यो र नागरिकले पनि केही रोजगार पाउँथे भन्ने हामीलाई लागेको छ।